सभामुख महोदय, आशा गर्छु हाम्रो सभा भिडियो कन्फरेन्सबाट सञ्चालन नहोस्। हामीहरू लोकतन्त्रको अधिकतम अभ्यासमा छौँ। लोकतान्त्रिक गणतन्त्रका लागि लडेका शहीदहरूको सपना साकार पार्छौँ भनेर लागिरहेका छौँ। तर कता कता हामी शासक बन्ने होडमा लोकतान्त्रिक मूल्य र मान्यता र देशको सार्वभौमिकता, गोपनीयता बिर्सी पनि रहेका छौँ। अहिले सङ्घीय सरकारको के कुरा गर्नु, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, मुस्लिम आयोग, महिला आयोग, दलित आयोग, सबै आयोगहरू खाली छन्, सरकार दुई तिहाईको छ। माथिको मात्र के कुरा गर्नु, तलैको पनि मन्त्रीमण्डल पुरा गरेको छैन। अरूलाई भनेर के हुन्छ, आफ्नै पनि प्रदेशमा सरकार पूर्णता पाएको छैन सरकारले। त्यस कारणले म त्यतातिर जान चाहिनँ। म भर्खरै मात्रै कान्तिपुरमा एउटा ठुलो समाचार आयो, झन्डै आधा पन्नाभन्दा बढीको, श्री सत्यनारायण मन्दिर विराटनगर तत्कालीन 3 अहिले 4 मा अवस्थित छ। त्यो मन्दिर अहिले पनि गएर हेर्नुभयो भने सानो, परबाट थोरै सानो देखिन्छ, तर त्योभन्दा अगाडि भर्खरै एक वर्ष अगाडि मात्रै हामीले संसद कोषबाट स्थानीय तहबाट दिएका मन्दिरहरू हेर्नुभयो भने सम्पन्न भइवरी ठुलो ठुलो बनेका छन्। तर त्यो मन्दिर विराटनगरको सबभन्दा धनी मन्दिर 7 बिघा 10 कट्ठा 17 धुर जमिन भएको मन्दिर आज काली लाग्दो अवस्थामा छ। किनभने त्यो मन्दिर सञ्चालकको पहुँच पुगेन, त्यो मन्दिर सञ्चालकहरू माथिसम्म पुग्न पाएन। त्यसकारणले त्यहाँको अध्यक्ष गणेशी राजवंशीसँग मोदराज डोटेल सिडिओ भएको बेलामा बाल सुधार गृहलाई स्थापना गर्न दिएको भवनमा अहिले महिला विकास पछि बनाइयो, महिला विकास बनाइयो सहमति बेगर, पछि फेरि त्यो अहिले महिला विकास खारेज भएपछि माननीय मन्त्रीजीको क्वार्टर अहिले त्यहाँ छ। त्यति मात्र होइन, त्यो मन्दिरका लागि प्रति धुर 31 रुपैयाँ 28 पैसा 5 लाख, प्रति धुर 31 रुपैयाँ 28 पैसामा लिएर 5 लाखसम्म धुरमा त्यो जमिन बिक्री गरिएको छ, टुक्रा टुक्रा पारेर बिक्री गरिएको छ। र त्यो लिजमा लिएको जमिन जो अध्यक्ष छ, समिति हडपेर अध्यक्ष आफैले लिजमा लिएको छ र अध्यक्षले चाहिँ लिजमा अरूलाई लिजमा लगाएको छ। नियमावली अनुसार एउटा पक्ष लिइसकेपछि तेस्रो पक्षलाई फेरि लिजमा दिन मिल्दैन। सिडिओ अफिस के हेरेर बस्दैछ? फेरि त्यसमाथि मालपोत कार्यालय समेत सहमति दिएको छ, नगरपालिकाले सहमति दिएको छ।
माननीय सदस्यज्यू, समय सकिएको ध्यान आकर्षण छु।
त्यसकारणले मन्दिरको जग्गा हडप्ने, मन्दिरमा मानिसहरू दान गर्छन्, मन्दिरको जग्गा हडप्नेहरूलाई कारवाही गर्नका लागि म प्रदेश सरकारसँग माग गर्दै आफ्नो कुरा अन्त्य गर्छु। धन्यवाद।
माननीय।